वैज्ञानिक दृष्टिकोण। सूर्य स्वयं-प्रकाशित हो। यसमा हुने नाभिकीय संलयनबाट आफै प्रकाश र ताप उत्पन्न हुन्छ। 9 ग्रहहरू। ग्रहहरू स्वयं-प्रकाशित होइनन्। तिनीहरू सूर्यको प्रकाश परावर्तित गरेर चम्किन्छन्। त्यसैले चन्द्रमा, मङ्गल, शुक्र आदि चम्किए जस्तो देखिन्छन्, तर उनीहरूको आफ्नै प्रकाश हुँदैन। नक्षत्रहरू। नक्षत्रहरू वास्तवमा टाढाका तारा हुन्। तारा स्वयं-प्रकाशित हुन्छन्। त्यसैले नक्षत्रहरू सूर्य जस्तै आफ्नै प्रकाश भएका आकाशीय पिण्ड हुन्। शास्त्रीय आध्यात्मिक दृष्टिकोण। ऋषिहरू। ऋषिहरू भौतिक शरीर मात्र होइन, उनीहरू चैतन्य स्वरूप हुन्। उनीहरूको तेज बाहिरी सूर्यबाट होइन, आत्मा चेतना र तपस्याबाट उत्पन्न दिव्य प्रकाश हो। शास्त्रमा भनिएको छ, ऋषयो दीप्यमानः सो तेजसा। ऋषिहरू आफ्नै तपोबलको तेजले प्रकाशित हुन्छन्। निष्कर्ष। तत्त्व प्रकाशको स्रोत सूर्य स्वयं-प्रकाशित, ग्रहहरू सूर्यबाट प्रकाशित, नक्षत्र तारा स्वयं-प्रकाशित, ऋषिहरू आत्मा तेजबाट प्रकाशित। सार भाव। भौतिक रूपमा सूर्य नै हाम्रो सौर्य मण्डलको प्रकाश केन्द्र हो, तर आध्यात्मिक रूपमा आत्मा स्वयं सूर्यभन्दा पनि सूक्ष्म र परम प्रकाश हो। बाहिरी संसार सूर्यले उज्यालो बनाउँछ, भित्री ब्रह्माण्ड आत्मा प्रकाशले। ओम शान्तिः शान्तिः शान्तिः।